आँटिसकेछ के, अनि छाएर झुल्याएको है। तिनजनाको अनुहार मध्ये सबैभन्दा मलाई माया गर्ने अनुहारको नाम यो हो। कहाँदेखि आउनुभयो तपाईँ? टिकटक त के बनाउनु बनाइदिउँ टिकटक।
मलाई स्पोर्ट मम्मीको।
हेलो हेलो, गुड मर्निङ, नमस्ते साथीहरू, स्वागत छ फेरि पनि। आज मैले मर्निङबाट नै भिडियो सुरु गरेको छु अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो च्यानलमा। अनि यो च्यानललाई सब्सक्राइब गरेर मलाई साथ सपोर्ट दिनु होला भन्ने आशाको साथ आज चाहिँ मेरो छोराले खाँदैछन् तरबुज, खरबुजा होइन सानो। बिहानको मर्निङ ब्रेकफास्ट मेरो छोराको 8 बजी उठेर ब्रेकफास्ट खाएर फेरि 9 बजी खाना खाएर स्कुल जाने मान्छे। इधर त देखो सानै। Good morning,
Good morning.
welcome to my vlog.
Welcome to my vlog.
Yeah, boy.
I अरे thank you त बोलो।
अरे thank you त्यसो भए। अरे thank you त्यसो भए।
I
They thank you.
E Ariel Ariel ई दा यी गर न, यी गर न तिमी दाँत देखाइदिए।
आ गर्नु त आ।
अनि यहाँनिर चाहिँ च्याउ छ क्या, च्याउ अस्ति खोजेर ल्याएको च्याउ, अस्ति खोजेर ल्याएको च्याउ प्लास्टिकमा त्यत्तिकै राखेपछि बिग्रिन आँटिसकेछ के। अनि छानेर अलिकति यति नै पकाउन लागेको। अनि म चाहिँ बिहानको सब्जी पकाउन आँटेको, त्यो पनि चुल्हामा आगो फुकिरहेको छु मैले। मौसम कस्तो ठिक्कको छ क्या, चिसो चिसो, अनि त्यही भएर आगो फुकेर चाहिँ बाहिर पकाइरहेको छु खाना। तिमी त्यहाँ बसेर खाऊ अनि त्यस पछाडि पढ्ने, ओके। अनि मेरो छोराले चाहिँ हेर्नु नि कस्तो खालको सुरुवाल लगाएको छ, उता उभियो त। सानोमा बाबाले किनेर ल्याइदिएको ट्राउजर ल्याइदिनु भएको विदेशदेखि, तर अहिले चाहिँ यिनले माथि माथिसम्म आउँछ र पनि लगाइरहेको छन्, मन परेर अरे। अनि हाम्रो चाहिँ यहाँ भित्रैदेखि सब्जी टिप्ने व्यवस्था पनि छ यहाँ, हेर्नु न मुन्टारी भित्रैदेखि टिप्न पनि मिल्छ कि। म चाहिँ झ्यालमा छु, यहाँ झ्यालदेखि चटक चटक टिप्ने अनि खाने। उता करेला पनि भोलि पर्सि यहीँ झ्यालदेखि टिप्ने हुन्छ। हाम्रो चाहिँ फरफर फरफर फर्सी पनि दामी आइरहेछ। मकैबारीहरू पनि यस्तो भयो, ठुटा ठुटा छ, कोही यता यस्तो छ। ए साथीहरू, उहाँ पर उफ मान्छे भनेर भन्नुहुन्छ होला, मान्छे बनाएर झुन्ड्याएको है। हाई, पढेर आउनुभयो क्या हो?
हाई, म स्कुल गएर आएको।
मैले त बोकेर ल्याऊ, बोकेर। नाटक, म आफ्नो काम गर्छु, नाटक भयो नाटक। आज बैगुन र आलु पकाउँदैछु है। अनि कराई चाहिँ अब थाहा छँदैछ किन ठुलो छ भन्ने कुरा। आगोमा मात्रै पकाउने कराई हो यो, अनि त्यही भएर आगोमा मात्रै युज गर्छु। बैगुनको चाहिँ पानी सानी निचारेर चाहिँ कालो पानी फ्याँकेर चाहिँ मैले पकाएको के। अनि च्याउ पनि यहाँ मिसाउनलाई लिएको छु। यो चाहिँ चुल्हा लिप्ने बाल्टी। अनि म चाहिँ यहाँ छु। धुवा भयो यार, धुवा।
A few moments later.
मेरो अनुहार।
ल है त उसको अनुहार अनि जुम गरेर यताको अनुहार देखाऊ। तिनजनाको अनुहार मध्ये सबैभन्दा मलाई माया गर्ने अनुहारको नाम यो हो। तातो पानी तताएर ल्याइदिनु भयो, यहाँ कस्तो दुखेको थियो होइन, तर आगोमा तताएर ल्याइदिनु भएको हो।
होइन, ग्यासमा।
आगोमा तताएर जस्तो तातो छ।
ल हेर,
अँ,
हल्का नुन हालेको थियो नि त्यो।
आगोमा तताएर जस्तो तातो छ।
यता त टाउको ल्याउ त।
त्यस्तो चाहिँ कस्तो हुन्छ आगोमा त छैन। चुल्हा कि ग्यास भन्नुभएको तपाईँले? आगोमा त आगै हो।
ग्यासको पनि चुलै हुन्छ, आगोको पनि चुलै हुन्छ।
गाइजहरू कृपया सब्सक्राइब नगर्नु होला, लाइक पनि नगर्नु होला, सेयर पनि नगर्नु होला, कमेन्ट पनि नगर्नु होला।
तर भान्जीको माया निकै गाढा रहेछ, किन थाहा छ? अँ, भान्जीको माया निकै गाढा रहेछ, किन थाहा छ? नुन चर्को चर्को पाइन्छ। भान्जीको माया निकै गाढा रहेछ, किन थाहा छ? नुन चर्को चर्को पाइन्छ।
मेरो माया चल्छ।
नुन चाहिँ एक चम्ची हाल्दैछ कि क्या?
होइन ठिक छ, बसेको ठाउँमा यत्तिको।
नयाँ नियम कालु लागू भएछ है संसदमा।
यस,
संसदमा चाहिँ जसले अभद्र व्यवहार गर्छ, कुर्सीहरू तोडफोड गर्छ, त्यहाँको सार्वजनिक सम्पत्तिहरू तोडफोड गर्छ नि, त्यसलाई चाहिँ सांसद पदबाटै निलम्बन गरिदिने अरे।
हामी के हेर्नु त्यो?
त्यसो भए मेरो निलम्बन भयो। लु लु,
ले तिमीलाई चाहिँ उल्टो झापड हानेर निलम्बन गर्ने हो, घोक्रो ठ्याक लगाएर खेदाउने यहाँबाट।
बिचरा माइजूलाई नहेर्नु रहेछ यो।
कहाँदेखि आउनुभयो तपाईँ?
केटीको केटीभन्दा सानो छ।
यता हेर त है, कस्तो फिट हुँदो रहेछ। यता देखाउन मजाले तिम्रो बडी
खुट्टा ढोक ढोक लाग्यो।
कस्तो दामी देखिँदो रहेछ। मैले सिलाएर ल्याएको नयाँ कुर्ता, मेरो आफ्नै हातले, मैले यही हातले मिसिनमा धागो छिराएर खटक पारेर सिलाएको कुर्ता। यिनले ओपनिङ गर्दै हेर हेर, ओए होए ओए होए,
यसको यहाँनिर मसल्सले गर्दा मात्रै टाइट भयो न त, ठिक्क अझ लुज पो भयो यसलाई त।
मलाई ठिक्क हुन्छ।
हाम्रोभन्दा दामी छ यसको फिगर।
अर्को लुगा ट्राई गरेको हेर्नु न त धर्मलाई कसले सुहायो?
मर्न आँटेको त्यस्तो राडी।
सिधै उभिन।
सानो आमै कति राम्रो,
लिपस्टिक पाउडर नि लगाइदियो।
गजब बेइज्जती है।
वाउ वाउ। तिमीलाई बाबुले कपाल पाल्दाखेरि हाम्रो बाबु त केटी पो हुनुहुँदो रहेछ भन्थ्यो अरे। अहिले तिमी सो ब्युटिफुल, वाउ।
यहाँ चाहिँ के
तर सुहाउँदो रहेछ हौ धर्मे, साँच्चै भनेको यसले
अँ, यो केटी हुनुपर्थ्यो क्या।
सुहाउँदो रहेछ क्या। कहिलेकाहीँ त यत्तिको नै हुनुपर्छ। भोलि केही थाहा छैन।
भएर नहोस्, तर म चाहिँ त्यसरी गर्छु क्या, सजिलो।
ल मेकअप पनि सुरु हुँदैछ यहाँ आज चाहिँ।
अनि के टिकटक बनाउनु?
टिकटक त के बनाउनु, बनाइदिउँ टिकटक?
तर यसको ओठमा मेकअप गर्नु ए के अरे लिपस्टिक लाउनु चाहिँ मजा आउँछ।
नै उमङ्ग नै खुसी टिकटक बनाइदिनु मेकअप। तर उनको अलरेडी पिङ्क छ हौ ओठ, कस्तो दामी छ क्या,
यसको ठुलो छ क्या, कस्तो मजा आउँछ लिपस्टिक लाउनु यसको।
ठुलो पनि अनि फेरि राम्रो पिङ्क, राम्रो कलर छ क्या।
यत्तिको यत्तिको ब्रदर चाहिँ हुनुपर्छ नि मेकअप गर्ने।
नरौ न, मैले त
आएको न
बेहुलीको घर जानुपर्छ भनेर रुँदैछन्।
बेहुलाको हो यो त, बेहुली त
ए अँ, बेहुलाको घर जानुपर्छ।
दामी होइन रहेछ।
भ्लगमा चाहिँ नआउँछ गाइस, मेरो बेइज्जती हुन्छ नि।
त्यस्तो होइन क्या, नछु न, छोड त।
हाय हाय, आजको हाम्रो घरको बेहुली। हामीलाई चाहिँ उतपट्याङ आउँदाखेरि पनि खतरा आउँछ होइन। ए दिपिका त मेकअप आर्टिस्ट उहाँ हुनुहुन्छ, उहाँलाई चाहिँ जे गरे पनि केही फरक नपर्ने मान्छे चाहिँ उहाँ हुनुहुन्छ, जेसुकै होस्।
यत्तिकै झर्नुपर्छ है ब्रोहरू।
कोही पहिला गयो भने पनि, कोही बे गरेर गयो भने मतलब नहुने मान्छे हो। हाय, त्यो यस्तोमा रोलर हो,
मुसी के हो?
रोलर ए
कपालमाथि ट्याप्प पार्ने। नगर्दैन आ बिचरा मेकअप सक्यो।
अब नुहाउनै पारेर त मैले, अब नुहाउनै पर्यो।
पर्दैन यो लाउँदा, केही हुँदैन, तेल जस्तै हो। म जहिले लगाउँछु हौ। उनलाई फेरि नुहाउन भनेपछि यस्तो रियाउँछु यार। नुहाउने चाहिँ कुरा नगर है मेरो अगाडि, सब कुरा गर, नुहाउने कुरा नगर। भयो, अहिले जक्रक्क पार्छ धेरै।
फेरि नुहाउने नै अब।
अब एक दुईवटा फोटोसुट गर्नुपर्छ।
साडी लगाएर मसाज फोटो भिडियो गर्नु।
फोटो घुम्टोबाट त एकपल्ट कस्तो देखिन्छु। फाइनल्ली छोराको पनि बिहा आयो,
हाम्रो छोरी हो यो त, कान्छी छोरी।
छोरीको।
कान्छी छोरी
र कति क्युट देखिएको, आहा साँच्चै भनेको।
दारी काटिदिउँ न, दारी काटिदिउँ न।
यत्तिकै लान्छन् ज्वाइँले, पार्लरमा थ्रेडिङ गर्ने हो क्या। कति क्युट यहाँ हान्न, त्यहाँभन्दा यहाँ क्युट आएको चाहिँ।
ब्राइडल मेकअप गर्दाखेरि क्या।
वाउ, रुँदैछन् रुँदैछन्, फकाउनु
आइ हाई गाजल ए के गरौँ भनेको त सिम्पल के आँचीमा गर्न।
भयो के।
अँ होइन, मेकअप गरेर प्रोपर गर्नुपर्छ क्या, प्रोपर अलिकति होस् क्या, पर्फेक्ट।
आमामामामा, फेरि बिचरा मानी पो राख्छ नि त। कति ज्ञानी के, कति ज्ञानी छन् छोरो छोरी।
काजल छ मान्छे।
गाजल छैन।
मेरो घरमा जम्मा मेकअपको सामान यही हो। यो चाहिँ होइन है फेरि, यो पनि होइन यहाँ मध्येको, यो पनि होइन यहाँ मध्येको, यो पनि होइन। जम्मा यति छ।
आमामामा।
यो होइन, यहाँ छ यति।
आइ हाई तिम्रो चाहिँ
हाम्रो छोरीको मेकअप कस्तो लाग्यो अनि बेहुली हुँदा कस्तो देखिन् भनिदिनु होला है हाम्रो छोरीलाई। आजको हाम्रो चटक नाटक, तर ड्रेस चाहिँ तल ग्रिन छ होइन। पूजा शर्माले त व्हाइट लाएर बिहे गर्दा केही भएन, यिनी पनि कन्या केटी नै हुन अहिले त। अहिले बुढाको घरमा गएपछि मात्रै बिचरा रातो लाउनु पर्छ, त्यही भएर आज हरियो ड्रेसमा बिहे गरिदिएको। घुम्टा चाहिँ रातै छ।
रातो पनि अति रातो।
यस, बेहुलाको बाउलामा पिर, बेहुलीको बाउलामा पिर परेर तनावमा समाचार मात्रै हेरिराख्नु भएको छ है। छैन केही तपाईँको केही भन्नु छ?
मेकअप आर्टिस्ट, म चाहिँ मेकअप आर्टिस्ट। यसो गर्नु धेरै एउटा एउटा मान्छेको 1 लाख रुपियाँ मात्रै महँगो। हेप्ने काम चाहिँ नगर्नुहोस् है, उतारिहाल्छ नि अर्को।
एकछिनको मात्रै हो क्या यो भनेको, यो भनेको एकछिनको मात्रै हो कि।
गएर
एकछिन हामीलाई चटक गर्न मन लाग्यो नि त कहिलेकाहीँ त यसो, त्यही भएर। आमा आमा, त्यसले ठाडो
ठाडो पो ठाडो भयो त मेरो कपाल।
नआएको।
पार्छ नि त।
यहाँ चाहिँ के?
कस्तो दामी ओए, कस्तो राम्रो कपाल हेर्नु न, यत्रो फोका जस्तो के, अनि टक्क अगाडि आउँदा त रानी जस्तो देखियो।
आइयो
रियल भनेको रानी। ए मलाई निधारमा दलाल ल्याइदिएको सुपारी उसले टोकेर सकेछ, यस्तो मान्छे। जानु यिनको मेकअप उतारिदिनु।
उतार्छ अहिले, धोइहाल्छ नि म।
क्या है बे यो, क्या हो यो?
खै हेर्नु मन छ।
आज हाम्रो खासमा के हो क्या, कहिलेकाहीँ यस्तो पनि आनन्दको दिन आउँदो रहेछ यार।